सरोकार कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र रमा वाग्ले। आदरणीय श्रोता, नेपालीहरूको ठूलो चाड दशैं नजिकै छ। दशैंको अवसरमा देश विदेशमा विभिन्न कामको सिलसिलामा रहेका नागरिकहरू घर आउने जाने गर्दछन्। दशैं तिहार जस्ता ठूला पर्वहरूमा आवत जावत गर्न यात्रुहरूमा सवारी साधन पाइने हो कि होइन भन्ने किसिमको अन्यलता चिन्ताहरू पनि बढ्ने गरेको पाइन्छ। यस्तो अवस्थामा यात्रुहरूको सुविधालाई मध्यनजर गरेर यातायात व्यवसायीहरूले कस्तो तयारी गरेका छन् त? अग्रिम टिकट कहिलेदेखि खुल्छ? दशैंको बेला पर्याप्त सवारी साधनहरू पुग्छन् या पुग्दैनन्? यसको लागि के कस्तो व्यवस्था गरिएको छ? यसै विषयमा आज हामी कुराकानी गर्दैछौ। यसको लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय यातायात व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौला। वरिष्ठ उपाध्यक्ष, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
एकाएक देशमा पछिल्लो किसिमको राजनीतिक घटनाहरू परिदृश्यहरू देखियो, त्यति बेला यातायातका साधनहरू पनि अवरुद्ध भए होइन। अहिले सार्वजनिक यातायातहरू निर्बाध रूपमा सञ्चालन गर्न सकेका छन् कि छैनन्, के छ अवस्था आजको?
सर्वप्रथम मुकुन्दजीलाई धन्यवाद दिन चाहन्छु। यो रेडियो नेपाल मार्फत सम्पूर्ण देशभरि रहेका सम्पूर्ण श्रोता, व्यवसाय, मजदुर, यात्रु उपभोक्ता सबैले यो जुन कुराहरू सुनिरहनु भएछ र उहाँलाई धन्यवाद पनि भन्न चाहन्छु। र 23 गतेबाट जेनजीको उसबाट सुरुवात भएको जुन आन्दोलनबाट 24 हुँदै अहिलेसम्म आइपुग्दा असाध्यै मुलुक एउटा विषम परिस्थितिबाट गुज्रँदै असाध्यै इतिहासमै नभएका ठुला ठुला चाहिँ उलट पुलट कायर पलटको परिस्थिति सिर्जना हुँदै अहिले यो अवस्थामा पुगिरहेको छ। र नेपालको सार्वजनिक यातायात क्षेत्र, निजी क्षेत्र, अन्य क्षेत्र, सबै क्षेत्र ध्वस्त को अवस्थामै छ। त्यो अवस्थाबाट निरन्तर रूपमा अस्तिको दिनबाट नेपाल यातायात व्यवस्था राष्ट्रिय महासंघले विभिन्न स्थानीय निकायहरूसँग समन्वय गर्दै केन्द्रीय सरकारको निर्देशन आउँदै गर्दा पनि स्थानीय प्रशासनसँग समन्वय गर्दै सार्वजनिक यातायातलाई सुचारू गराउन प्रयास गर्नुपर्छ भन्ने सोचका साथ हामी निरन्तर रूपमा लाग्यौँ। त्यो लागिसकेपछि अहिले केही न केही एउटा लयमा, सामान्य रूपमा लयमा फर्किने अवस्था, त्रसित पनि अझ पनि हुनुहुन्छ र लयमा फर्किने अवस्था हुँदैछ। हिजो मात्र मन्त्रालयमा बैठक बसेको यहाँहरूलाई जानकारी आइसकेको छ। भौतिक पूर्वाधार यातायात मन्त्रालय सिंहदरबारमा, त्यहाँ सिंहदरबार अत्यन्तै छेद विच्छेद छ, संरचनाहरू ध्वस्त छन्, त्यहाँका मन्त्रालयहरू ध्वस्त छन्, यातायात व्यवस्था विभाग ध्वस्त छ, यातायात विभागको कार्यालय नै छैन, सुरक्षा निकाय ध्वस्त छ। सबै ध्वस्तको बीचबाट पनि हिजो मिटिङ बसेर हामी लामो समय छलफल गर्यौँ र हिजो अत्याधिक मात्रामा यात्रु र सवारी साधन हिजो बिहानदेखि हामीले देशव्यापी रूपमा परिचालन गरिसकेको अवस्था छ। र यातायात व्यवस्था विभागसँग हिजो मन्त्रालयसँग पनि सचिवजीको अध्यक्षतामा बसेको बैठक र यातायात व्यवस्था विभागका महानिर्देशक, ट्राफिक प्रहरी प्रमुख र नेपाल यातायात व्यवस्था राष्ट्रिय महासंघले संयुक्त रूपमा एउटा प्रारम्भिक बैठक बसेको थियो। त्यो बैठकले सर्वप्रथम देशव्यापी रूपमा मेची महाकाली जो यो 23 गतेबाट भएको आन्दोलनबाट अड्किएर बसेका तमाम यात्रु उपभोक्ता या त सवारी साधनहरू या त मजदुरहरू सबैलाई जो निसासिएर बस्नु भएको थियो उहाँहरूलाई आवत जावत गराउने पहिलो प्राथमिकता दिने भन्ने कुराको हिजो हाम्रो सहमति भएको थियो। त्यही सहमति बमोजिम उच्च ढङ्गबाट हिजो हामीले प्रयास सुरु गरेका छौँ। र त्यस पश्चात हिजोको बैठकको निर्णय यातायात व्यवस्था विभागका महानिर्देशक राजीव पोखरेलको संयोजकत्वमा सरकारलाई सबैको सहभागिता सहितको एउटा चाहिँ कमिटी बनाउने भन्ने जो निर्णय भएको छ, हिजो संयोजकको के भन्छ उच्चस्तरीय संयोजकको चाहिँ निर्णय भएको छ। अब उहाँले मलाई लाग्छ आज भोलि नै तत्कालभन्दा तत्काल एकदम छिटो स्पिडमा युद्ध स्तरमा अगाडि बढ्नुपर्ने परिस्थिति छ र उहाँले बोलाएर सरकारलाई सबै निकायलाई बोलाएर छलफल गरेर अगाडि बढ्नुहुन्छ भन्ने आशामा हामी प्रतीक्षामा बसेका छौँ।
हजुर, भन्नाले अहिले यातायात मेची महाकाली सबै ठाउँ निर्बाध रूपमा सञ्चालन भइरहेको छ।
देशव्यापी रूपमा एउटा डर त्रासका बीचमा पनि एउटा लयमा फर्काउने हाम्रो प्रयास छ। जबसम्म मुलुकमा यो ढङ्गको जो परिवर्तन भयो होइन, र जबसम्म चाहिँ सार्वजनिक यातायात जबसम्म चलायमान हुँदैन तबसम्म समाज, देश, राष्ट्र, जिल्ला, प्रदेश सबै जोडिने अवस्था पनि आउँदैन। त्यस कारणले पहिलो त सार्वजनिक यातायात क्षेत्रलाई प्रथम प्रायोरिटीमा राख्नुपर्छ भन्ने कुरा पनि हामीले अहिले बनिरहेको सरकारलाई पनि हामीले अनुरोध गरिरहेका छौँ। फेरि पनि अनुरोध गर्न चाहन्छौँ, गृह प्रशासनलाई विशेष आग्रह गर्न चाहन्छौँ। त्रसित अवस्थामा सबै छन्। देशभरिको ट्राफिक प्रहरी सुरक्षा निकायहरू को चाहिँ कार्यालयहरू ध्वस्त भएका छन्। त्यो कार्यालयलाई पुनर्स्थापना गर्ने काम पनि सामान्य रूपमा सुरु भएको छ। त्यस कारणले गर्दा यात्रु उपभोक्ता, यातायात व्यवसायी र यातायात मजदुरको पनि उच्च मनोबल बढाउनु पर्ने सरकारको निकायबाट पनि हुनुपर्ने र नागरिक समाज र अन्य सञ्चारकर्मीहरू सबैबाट उच्च मनोबल बढाउनु पर्ने परिस्थिति पनि छ। सबै त्रसितको अवस्थामा छन्। सवारी साधन कहाँ कता के होला कसो होला भन्ने पनि त्रसित अवस्था वातावरण बनिरहेछ। अत्यन्त तरल अवस्था,
यहाँले त्रसित र क्षतिका कुरा गर्नुभयो, सार्वजनिक यातायात क्षेत्रमा कतिको क्षति भएको छ, के तथ्याङ्कहरू आछन् यहाँसँग?
धेरै तथ्याङ्क आउने क्रममा छ र त्यो दिन चाहिँ ठुलो क्षति एउटा हाम्रो हेटौँडामा रहेको नारायणी यातायात पूर्व के भन्छ नारायणी यातायातको कम्पनी प्राली महासंघको सदस्य संस्थाको ठुलो क्षति भएको छ। क्षतिको विवरण आउने क्रम छ। हिजो मात्रै 60-70 लाखको क्षति भयो भन्ने कुरा आएको छ। त्यसै गरेर सिद्धेश्वरी राप्ती यातायात कम्पनी प्राली दाङमा पनि यातायात कम्पनी प्रालीका काउन्टर अफिसहरू थुप्रै तोडफोड भएका छन् र देशव्यापी रूपमा ठुलो क्षति त सार्वजनिक यातायातमा भौतिक क्षति ठुलो यसपटक अलिक कमै भयो, किनभने हामीले बुद्धिमत्तापूर्वक दूरदर्शी ढङ्गबाट घटना हुने बित्तिकै विज्ञप्ति फालेका थियौँ। अनिश्चितकालीनलाई सवारी साधन तत्काल जहाँ छ जुन अवस्थामा छ त्यहाँ रोक्नु भन्ने हामीले महासंघले चाहिँ विज्ञप्ति पनि फालेको थियो। त्यो बमोजिम त्यसले गर्दा पनि सबै सवारी साधन मेची महाकाली ठक्क आफ्नो घर ग्यारेज बाटो सडकमा सबै उभिएको अवस्थाको कारण पनि भौतिक क्षति त कम भएको छ। तर पनि देशव्यापी रूपमा जुन ढङ्गबाट क्षतिहरू भएका छन् क्षतिको विवरण आउने क्रम छ। हिजो मात्रै महासंघले विज्ञप्ति जारी गरिसकेको छ। जहाँ जहाँ जे क्षति भएको छ त्यो क्षति तत्कालभन्दा तत्काल महासंघलाई चाहिँ उपलब्ध गराउने हिजो मात्रैको बैठकले क्षतिकोलाई चाहिँ हिजोको सचिवको बसेको अध्यक्षता बसेको बैठकले क्षति भएका सवारी साधन, अफिस कर्मचारी जहाँ जे क्षति भएको छ त्यसलाई पनि आउँदो दिनमा उच्च ढङ्गबाट त्यसलाई सम्बोधन गर्दै जाने भन्ने सिफारिस पनि हिजो भएको छ। अब बन्ने नयाँ सरकारले त्यसको पनि ध्यान आकर्षण होस् भन्ने कुराको हामीले बुझाएका छौँ।
जस्तै यहाँले हिजोको बैठकको कुरा गर्नुभयो नि, हिजोको बैठकमा यातायात व्यवसायलाई अथवा सार्वजनिक यातायात क्षेत्रलाई अझै व्यवस्थित बनाउनको लागि यसरी जानुपर्छ भन्ने केही निर्णयहरू पनि भए?
नै जानुपर्छ त पक्का पनि। मैले अघि भनिहालेँ, पहिलो चरणमा सबै सवारी साधन चलायमान बनाउन चौतर्फी सबै ढङ्गबाट सहयोग गर्ने, नेपालभरिका स्थानीय प्रशासनहरू, स्थानीय सरकारहरूले भरपुर ढङ्गबाट सहयोग गर्ने, होइन, केन्द्रीय सरकारले सहयोग गर्ने, ट्राफिक प्रहरी मैले भनिहालेँ सबैको संरचना नै ध्वस्त भएको अवस्था छ, त्यसलाई पुनर्स्थापना गर्ने हल्का काम भएको छ। ट्राफिकहरू अलिअलि सडकमा आउने र हिजो देखिहाल्नु काठमाडौँ उपत्यका ट्राफिक जामको अस्तव्यस्त भएको छ। ट्राफिकहरू म हिजो मात्रै हामी महासंघको टोलीहरू विभिन्न स्थानमा हामीले स्थलगत भ्रमण पनि गरेका छौँ। महासंघ अध्यक्ष लगायतको हाम्रो टोलीले ट्राफिक महाशाखामा पुगेका छौँ। ट्राफिक महाशाखा ध्वस्त भएको छ। कुनै पनि किसिमको त्यहाँ बसे भित्र रहेका सवारी साधनहरू, अफिस कार्यालय, कागजपत्र, बुलबुक, रुट पर्मिट जो कार्यवाहीको रूपमा दिएका थिए त्यो ध्वस्त भएको छ। कुनै पनि किसिमको रेकर्ड त्यहाँ छैन र त्यहाँको संरचना पनि ध्वस्त भएको छ। ट्राफिक प्रहरी आफै पनि ड्रेस नभएर जलेर नष्ट भएर उहाँहरू बाहिर निक्लिने अवस्था, ड्युटीमा निक्लिने अवस्था छैन। तर पनि यो एउटा विषम परिस्थितिको बावजुद पनि हामी प्रयास गरिरहेका छौँ। त्यसै गरेर गोङ बस राष्ट्रिय बस पार्कको चाहिँ ट्राफिक कार्यालय सुरक्षा निकाय ध्वस्त भएको छ, त्यहाँ सबै जलेर नष्ट भएको छ। त्यहाँ पनि सुरक्षा कर्मीहरू तितर बितर भएको अवस्था छ। अझ पनि बिच तिनीहरू
होइन, यहाँले भने जस्तै देशका विभिन्न ठाउँमा सरकारी संरचना, निजी सम्पत्तिमा पनि क्षति पुगेको छ। यो त अब भइहाल्यो, देखिएकै कुरा हो होइन। अब यसलाई चाहिँ सबैलाई चाहिँ मध्यनजर गरेर यसलाई व्यवस्थापन गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। दसैँ आइसक्यो, यात्रुहरू अब कसरी घर जाने, योपालि घर जान पाइन्छ कि पाइँदैन भन्ने एउटा चिन्तामा छन् होइन।
मुकुन्दजी
यो भन्दै गर्दाखेरि यात्रुहरू सुरक्षित तवरले घर जान पाउँछन् कि पाउँदैनन्, किनभने
नै चिन्ता हुनु स्वाभाविक नै, चिन्ता हुनु स्वाभाविक रूपमा छ। यो मुलुकको अहिलेको परिस्थिति यात्रु, उपभोक्ता, आम नागरिक, जनता, पत्रकार, सञ्चारकर्मी, सरकार सबैले बुझेको छ होइन। हामीले टिकट कहिले पाइन्छ भन्ने भन्दा पनि सवारी कसरी सञ्चालन हुन्छ भन्ने प्रश्न यहाँले चौतर्फी ढङ्गबाट, पोजिटिभ ढङ्गबाट हामीलाई सहयोग गर्न पनि म आग्रह गर्न चाहन्छु। पक्कै पनि राष्ट्रिय पर्व विजयदशमी, दीपावली, छठ लगायतका पर्वहरू आइसकेका छन् र त्यो यात्रुको भोलम चाहिँ अहिलेदेखि नै, हिजोदेखि नै अत्याधिक मात्रामा अस्तिको दिनबाट जान थालिसके।
हजुर
हिजो मात्र लाखौं यात्रुहरू काठमाडौँ उपत्यका छोडिरहेको अवस्था पनि हामीले देखेका छौँ। मानिसहरू त्रसित छन्। किनभने दसैँ हामीले अर्को पनि के अनुरोध गर्न चाहन्छु, म radio Nepal, popular radio Nepal, नेपालको एउटा गहना, राष्ट्रको एउटा प्रतीक रेडियो नेपाललाई म के मार्फत के अनुरोध गर्न चाहन्छु र जानकारी गराउन चाहन्छु भने अब कसैले पनि दसैँ तिहार भनेर कुरिरहनु अवस्था छैन, पर्खिरहनु पर्ने अवस्था छैन। सबै मान्छे अहिले सवारी साधनहरू खाली खाली छन्, सबै गाडीमा सबै ढङ्गबाट मेची महाकाली जाने आउने क्रम जारी राखे हुन्छ। अब किनभने दसैँको अवस्थामा अग्रिम कसरी खोल्छ भन्ने कुरामा अन्यलता छ। अहिले पनि भने विभागको कार्यालय छैन अहिलेसम्म। विभागले अहिले तपाईँसँग रेडियो नेपालमा मैले अहिले 8:30 बजे यो कुरा गरिरहँदा पनि विभागको कार्यालयबाट फेरि अर्को जानकारी आइसकेको छैन। कतिखेर बैठक बस्ने, कहाँ बस्ने, स्थान कहाँ हो, होइन भेन्यू कहाँ हो भन्ने कुरो यातायात विभागको कार्यालयले हिजो तय गरेर, स्थान तय गरेर कहाँ बस्ने, कार्यालय नै नभएको कारणले कहाँ बस्ने, कहाँ खडा हुन्छ यातायात व्यवस्था विभागको कार्यालय भन्ने कुरा छ। हिजो मात्र सडक विभागको कार्यालय कोही कहाँ ललितपुरमा खडा भयो भन्ने कुरा गरेको छ। मनसुन अत्याधिक रूपमा मनसुन बढ्ने पनि मौसमविदहरूले चौतर्फी ढङ्गबाट दिनुभएको छ र त्यस कारणले सडकको अवस्था, ग्रामीण क्षेत्रको अवस्था अस्तव्यस्त छ, ध्वस्त छ। त्यस कारण यी सबै कुरालाई
भन्नाले यहाँको कुरालाई हेर्ने हो भने, यहाँले भनेअनुसार यहाँको आग्रहलाई हेर्ने हो भने अहिले आवत जावत गर्नलाई गाह्रो छैन, पछि चाहिँ बढ्न सक्ने कुराहरूलाई मध्यनजर गरेर समयमै घर जान भन्नुभयो यहाँहरूले।
हो पक्का पक्का एकदम मैले आह्वान गरेँ, फेरि पनि आह्वान गरेँ। म हिजो बैठकमा पनि त्यही भएको छ र सबैलाई हामीले सूचना पनि त्यही जारी गर्दैछौँ र गर्नु पनि पर्छ। संचार क्षेत्रले, नागरिक समाजले बुझिदिनुपर्छ। आतंकित भएर कुनै सवारी साधनमाथि त्यहाँ चाहिँ अहिले चोरी अत्यन्त लुटपाट र ठुलो चोरी भएको छ, त्यसलाई पनि हाम्रा सार्वजनिक सवारी साधनमा लिएर लुटपाट गर्ने, चोरी गर्ने र चाहिँ जो चाहिँ जेलहरूबाट भागिएका मानिसहरू भाग्ने आदि पनि सहयोग गर्नु पर्यो यातायात व्यवसायीहरूले भन्ने कुरा हिजोको बैठकमा उठेको छ। हामीले हिजै मात्र विज्ञप्ति जारी गरेर होसियारीपूर्वक ढङ्गबाट सवारी साधनमा यात्रुहरू चलाउँदा, मानिसहरू चलाउँदा, सामानहरू हेर्दा बोक्दा के भन्छ भने त्यसलाई पनि यात्रुहरू के भन्छ यात्रु पनि सचेत भइदिन अनुरोध गर्न चाहन्छु र त्यहाँका चालक, सहचालक, मजदुरहरू, कर्मचारीहरू पनि सचेत भइदिएर कस्ता किसिमका यात्रुहरू चढ्छन्, मानिसहरू चढ्छन्, सामान सामग्री कमसेकम चेक जाँच गरेर होइन त्यहाँ लगेजहरूमा के छन् भन्ने अलिकति भए पनि बुझेर मात्र सवारीमा चलाउन र जुन जुन ठाउँमा सवारी चेक हुन्छन् परिस्थिति हेरेर सुरक्षा निकायले शङ्कास्पद परिस्थितिमा चेक गर्न सक्छ, त्यसलाई पनि सहयोग गर्न पनि हिजो मात्र महासंघ नेपाल यद्यपि राष्ट्रिय महासंघले विज्ञप्ति जारी गरिसकेको छ। मेची महाकाली खुल्ला बोर्डर छ, हाम्रो चाहिँ नजिकको छिमेकी राष्ट्र भारतको खुल्ला बोर्डर भएको कारणले गर्दा पनि अत्याधिक मात्रामा अहिले चाहिँ चोरी लुटपाट भएका भाग्ने आउने जाने र विभिन्न किसिमका अपराधी गिरोहहरू चाहिँ छिर्ने किसिमको यो एउटा धमिलो पानीमा माछा मार्ने प्रयासहरू हुन सक्छन्। यस्ता सबै कुरालाई मध्यनजर राखेर सतर्कता सहित अपनाएर अगाडि बढ्न पनि हामीले आह्वान गरेका छौँ र फेरि पनि म रेडियो नेपाल मार्फत सबैलाई आह्वान पनि गर्न चाहन्छु। र त्यस कारणले यात्रुहरू, म फेरि पनि भन्छु, यात्रु महानुभावहरू तपाईँहरू अहिले खाली हुनुहुन्छ, तपाईँहरू अत्यावश्यक मानिस बाहेक खाली हुनुहुन्छ, तपाईँहरू क्रमशः घर जानुहोस्। किनभने अहिलेको चाड
तर यहाँले भन्नुभयो भने खाली व्यक्तिहरू जसको अहिले त्यतिकै बसिराख्नु भएको छ उहाँहरू त जानु होला, तर कामको घर छोड्ने भनेको कामको सिलसिलामा केही व्यस्तताको कारणले गर्दाखेरि घरमा व्यक्तिहरू बाहिर बसिरहेको हुन्छन् होइन। त्यस्तो अवस्थामा त हामीलाई अग्रिम टिकट चाहिन्छ भन्ने कुरा हुन्छ होइन, किन उहाँले अग्रिम टिकट काट्नु पनि पर्ने हुन्छ, दसैँको बिदा छोटो हुन्छ, त्यो समय घर पुग्नु पर्ने हुन्छ। यहाँले कहिले खुल्छ अन्यलता छ भन्दाखेरि उहाँहरूमा पनि अन्यलता छ, खुल्छ कि खुल्दैन, कहिले खुल्छ, अनुमान के होला, लागिराख्नु भएको छ के प्रयास त होला नि त।
नै छ। हामी अधिकतम रूपमा, मैले फेरि पनि अधिकतम रूपमा प्रयास नभए यतिका कुरा मैले तपाईँलाई किन गर्थेँ, हिजो मन्त्रालयमा हामी पैदल यात्रा विभागबाट हामी पैदल गएर पनि सिंहदरबारमा बेलुका हामी दिउँसो बैठक बसेका छौँ र हामी 24 आवर्स चाहिँ सरकारले बोलाएको ठाउँमा हामी जान्छौँ भनेका छौँ।
हजुर हजुर
सम्मान्य प्रधानमन्त्रीको पदबाली हिजो भएको छ र अरू के भन्छ भने अरू मन्त्रालयहरू पनि अब बढ्दै जालान्। अब कुन कुन निकायमा कुन मन्त्रीज्यू आउनुहुन्छ त्यसको पनि हुन्छ। तर मन्त्रालय सरकार भन्दा सरकार थायी सरकार भने ब्युरोक्राट र कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले नै हामीलाई एक्टिभ रूपमा एक्टिभ गराउने हो, सुरक्षा निकायले एक्टिभ गराउने हो, सबै ट्राफिक प्रहरी सबैले हामीलाई एक्टिभ गराउने हो, सहज ढङ्गबाट सवारी साधन चल्ने वातावरण बढाउने हो।
हजुर हजुर
हाम्रो सुरक्षा चाहियो, हाम्रो व्यवसायको सुरक्षा चाहियो, मजदुरको सुरक्षा चाहियो, यात्रु उपभोक्ताको सुरक्षा चाहियो। किनभने खाद्यान्नका सवारी साधन पनि देशव्यापी रूपमा काठमाडौँ राजधानी लगायत देशका विभिन्न शहरमा जानुपर्ने कन्डिसन छ। विभिन्न बोर्डरमा अझ पनि त्रसित अवस्थामा बोर्डरमा सबै व्यवसायहरू, जनताहरू, यात्रु उपभोक्ताहरू बसेको अवस्था छ। त्यसकारण यो सबै कुरालाई आकलन हामीले गरिरहेका छौँ।
हजुर।
मुकुन्दजी, हामी चौतर्फी ढङ्गबाट दबावपूर्ण ढङ्गबाट हामी लागेका छौँ। म फेरि पनि सिंहदरबार र सरकारको निकायलाई अनुरोध गर्न चाहन्छु, अत्यन्त युद्ध स्तरमा मैले फेरि पनि भने, जबसम्म सार्वजनिक यातायात चाहिँ चलायमान बन्दैन, एग्रेसिभबाट चलायमान बनाउनको लागि, उच्च मनोबलका साथ बढाउनको लागि सरकारको निकायले फेरि पनि गृह प्रशासनले अहिलेसम्म पनि अहिले तत्कालै के भन्छ भने चाँडोभन्दा चाँडो चाहिँ सुरक्षा व्यवस्थापन वातावरण बनाउन अहिले बनेको सरकारले सामान्य प्रधानमन्त्रीज्यूलाई फेरि पनि यो रेडियो नेपाल मार्फतमा आग्रह गर्न चाहन्छु, सबै श्रोताहरूलाई अनुरोध गर्न चाहन्छु, यो बेला कोही पनि धैर्य भएर चाहिँ सबैले संयमित ढङ्गबाट यो लाग्नुपर्ने अवस्था छ।
हजुर,
अहिले तपाईँको रेडियो नेपालमा कुरा गरिरहँदा फेरि पनि ठाउँ ठाउँमा चाहिँ समस्याहरू आइरहेको, त्यो बालुवाटार लगायत कहाँ कहाँ चाहिँ के भन्छ नारा जुलुस भइरहेको के के कुराहरू समस्या, यसले पनि हाम्रो मनोबल
मैले जोड्न खोजेको खास गरेर यातायात क्षेत्रलाई यहाँले सुरक्षाका कुरा गर्नुभयो होइन, ती कुरा त भइ नै हाले, किनभने अब राज्यको जुन व्यवस्थापनका कुराहरू छन् त्यो भइराखेको अवस्था छ होइन। अब यातायात क्षेत्रको कुरा गर्दाखेरि यदि यहाँले भने जस्तै सुरक्षाका कुराहरू हिजो पनि मिटिङ बस्यो, आज पनि मिटिङ बस्यो होइन, बस्छ होला होइन, यहाँले चाहिँ जानकारी एउटा संयोजक यो तयारी पनि भइरह्यो सरकारले एकैचोटि आजको अहिलेको अहिले नै हुने होइन, बिस्तारै हुने कुराहरू हो होइन, समय पनि छ।
होला।
मैले जोड्न खोजेको तत्कालै अग्रिम टिकट खोल्नको लागि केही पहल गरिराख्नु भएको छ, के छ सम्भावना भन्नु खोजेको?
हामी गरिरहेछौँ मुकुन्दजी, तपाईँले भने अहिले भन्नु भर्खरै अहिलेको अहिले सरकारले केही गर्न सक्दैन भनेपछि अहिलेको अहिले हामीले पनि केही ठ्याक्कै गरिहाल्ने सकिहाल्ने अवस्था हाम्रो छैन।
तयारी कहिलेसम्मको छ त्यस्तो?
किनभने पहिलो चरणमा नै म भन्छु, पहिलो चरणमा हामी जो यात्रुहरू निसासिएर बसेको यात्रुहरू छन्, पहिला त यो बजार हामी खाली गराउने प्रयास गरिरहेको छौँ। यहाँ बसेका मानिसहरूलाई सबै सवारी साधन पूर्ण रूपले चाहिँ व्यापक रूपमा मेची महाकाली परिचालन सुरु भइसक्यो।
हजुर हजुर
अब यसलाई कहीँबाट सुरक्षाको यदि थ्रेट आयो भने फेरि यो कुनै पनि बेला बन्द हुन सक्छ। यसलाई चाहिँ सबैभन्दा ठुलो मध्यनजर राज्यबाट हुनु पर्यो, हामीलाई संरक्षण हुनु पर्यो, राज्यको ठुलो संरक्षण चाहियो। अब निजी क्षेत्रलाई सार्वजनिक यातायातलाई ठुलो हामीलाई संरक्षण चाहियो होइन। त्यो मानेमा हामीले अग्रिमको टिकटको वातावरण के भन्छ भने यसै गरी यात्रुको चाप चाहिँ बृहत रूपमा जान थाल्यो। हिजो चाहिँ लाखौँ यात्रु हिजो अस्तिको दिन हिजो जान थालिसक्नु भएको छ, आज पनि जानुहुन्छ। बिहानैदेखि एकदम 5 बजेदेखि नै सवारी साधन देशव्यापी रूपमा परिचालन भइसक्यो, जान थाले। यात्रुको घुइँचो छ, जाँदै हुन्छ। यो अवस्थालाई अहिलेसम्म शान्तिपूर्ण ढङ्गले नै सवारी साधन परिचालन भइरहेका छन् होइन। भयत्रसलाई हामीले अत्यन्त निर्मूल गर्नको, न्यूनीकरण गर्नको लागि अधिकतम हामी प्रयास गर्दैछौँ। ती चालकहरू पनि अत्यन्त चाहिँ के भन्छ भने उहाँहरू पनि उहाँहरूको मनोबल पनि बढाउने प्रयास हामी गरिरहेका छौँ। र अर्को कुरा रह्यो मनसुनले अब कहाँ कहाँ के के डिस्टर्ब गर्छ, त्यो पनि त्यत्तिकै सतर्कता अपनाउनु पर्ने हाम्रो बाध्यात्मक, तपाईँ हाम्रो सबैको बाध्यात्मक परिस्थिति छ। यसका बावजुद पनि हामीले भनिहाल्यौँ, अब आज पनि विभागले बैठक पक्का पनि बोलाउला, कुन बेला बोलाउँछ यो प्रतीक्षामा छौँ हामीले। त्यो निकायलाई पनि तपाईँले सरकारको निकायलाई पनि घचघच्याएर अनुरोध गर्न चाहन्छु, कुन कुन ढङ्गले कसरी हुन्छ हिजोको प्र्याक्टिस। हामीले हिजोका दिनमा जब जब मुलुकलाई सङ्कट आइरहेको छ, जब जब देशलाई अत्यन्त ठुलो सङ्कटको घडीमा देश बस्छ, त्यसमा सार्वजनिक यातायातले असाध्यै ठुलो महत्त्वपूर्ण भूमिका खेलिरहेको इतिहास तपाईँहरूले थाहा पाउनुहुन्छ। हिजो विभिन्न युद्धहरूमा, विभिन्न राजनीतिक आन्दोलनहरूमा, महाभूकम्प, यो चाहिँ के कोभिड लगायतका चाहिँ विषम परिस्थितिमा, नाकाबन्द लगायतका विषम परिस्थितिमा नेपालको सार्वजनिक यातायातले अहम भूमिका खेलेको यहाँहरूलाई जानकारी छ।
हजुर
र फेरि पनि के भन्छ सार्वजनिक यातायातले नेपाली देश राष्ट्रिय महासङ्घले अत्यन्त ठुलो महत्त्वपूर्ण भूमिकाहरू खेल्नेछ, मजदुर ट्रेड युनियनहरूले भूमिका खेल्नुहुनेछ। किन मुलुक अत्यन्त ठुलो चाहिँ के भन्छ भने सङ्कटबाट गुज्रिने अवस्था आएको छ। त्यसकारणले सबैको फेरि पनि समन्वयकारी भूमिका होस् र विभाग र सरकारको निकायले हामीलाई र गृह प्रशासनले, अहिलेसम्म हामीलाई गृह प्रशासनले बैठक बोलाएको अवस्था छैन। म अनुरोध गर्न चाहन्छु सिंहदरबारमा रहेको गृह प्रशासनलाई विशेष अनुरोध गर्न चाहन्छु, हामीलाई तत्कालभन्दा तत्काल हाम्रा कुरा सुनिदिनु होला। म सामान्य अहिलेको नवनियुक्त सामान्य प्रधानमन्त्रीलाई म अनुरोध गर्न चाहन्छु, हाम्रो कुरा सुनिदिनु पर्यो, हाम्रो कुरा बुझिदिनु पर्यो र आन्दोलनकर्ताहरूले हाम्रो कुरा बुझिदिनु पर्यो, सुनिदिनु पर्यो। सुन्ने ठाउँ कहाँ हो त, हामीलाई बोलाइदिनु पर्यो। हामीले यो भनिरहेको छ, जब यो आएर बोलिसकेपछि मात्रै मनमा मन मिलाएर भावनात्मक सम्बन्ध बनाएर मात्रै यो चाहिँ वातावरण बन्छ।
हजुर, यहाँहरूका माग एक थरी छन् होइन, यहाँले माग राखिराख्नु छ सुरक्षाको माग होइन, आवश्यकताका कुराहरू पनि हुन् होइन, होइन यो गरिराख्नु भएको छ।
र यो माग होइन, यो माग होइन मुकुन्दजी, यो माग होइन।
तर मैले जोड्नु खोजेको भने यात्रुहरूमा के छ भने हामी दसैँको टीका लगाउन घर जान पाउँछ कि पाउँदैनौँ, किनभने
पाउन हामी अधिकतम सबै नेपाली दाजुभाइहरूलाई हिजो पनि भने ठुलो सङ्कटमा पनि हामीले चाडबाडमा घर पुर्याएका छौँ।
हजुर
यसपटक पनि हाम्रो अधिकतम पुर्याउने प्रयास छ। विगतको वर्षभन्दा अलिकति राजनीतिक अवस्थाको मुलुकको अवस्थाले अलिकति गाह्रो हामीलाई भइरहेको छ, तपाईँहरूलाई पनि गाह्रो भएको छ। यो गाह्रो अवस्था चाहिँ सबैले बुझिदिन अनुरोध गर्न चाहन्छु। यो सामान्य अवस्था होइन। त्यसै त चाडबाड भनेको एउटा चाहिँ ठुलो 10-15 दिनको पिरियडमा धेरै लाखौँ लाख मान्छेको व्यवस्थापन गर्नुपर्ने अवस्था, यो क्राइसिसको समय जस्तै हो।
हजुर
यो चाहिँ अत्यन्त असहज अवस्था हो, सहज अवस्था होइन। मानिसहरू असाध्यै दुःखका साथ यात्रा गर्नुपर्ने अवस्था पक्का पनि आएको छ, आउँछ।
सिटला सर, यहाँनिर अर्को आशंका पनि छ, किनभने दसैँ तिहार अगाडि यातायात व्यवसायीले हरेक किसिमका बहाना बनाएर आन्दोलन गर्छन् भन्ने किसिमको यहाँलाई आरोप लाग्दै पनि आएको छ। पहिले यहाँले मैले अगाडि अघिल्लो वर्षहरू पनि हामीले कुराकानी गरेका थियौँ होइन, आन्दोलनका कुराहरू अथवा यहाँहरूका मागहरू हुन्थे नि त। यो पनि दशैंको अगाडि यस्तो गरिदियो भने हामी त अन्यलमा पर्थ्यौँ भन्ने दुविधा पनि छ कि यात्रुहरूमा।
सुन्नुभयो तपाईँले अहिलेसम्म? अहिले मुकुन्दजी तपाईँले यो नाइ तपाईँ यो तपाईँले बोलेको शब्द नि तपाईँले हटाइदिनु भए पनि हुन्छ।
के त्यस्तो कार्यक्रम त छैन नि यहाँहरूको होइन अहिले?
म अनुरोध गर्न चाहन्छु, हाम्रा व्यापक रूपमा सरकारसँग असन्तुष्टिहरू, राज्यले हामीप्रति डेलिभरी नदिएको, सरकारले काम नगरेको हिजोको दिनमा हाम्रा ठुला असन्तुष्टिहरू छन्, धेरै हाम्रा असन्तुष्टिहरू छन्।
हजुर
निजी क्षेत्रको असन्तुष्टि छ, सार्वजनिक यातायातको असन्तुष्टि छ, गृह प्रशासनसँग, सरकारसँग, मन्त्रालयसँग हाम्रा ठुला असन्तुष्टि विभागसँग छ। तर यो हुँदाहुँदै पनि, यसको बावजुद पनि हामी अहिले कुनै पनि असन्तुष्टिलाई थाँती राखेर अहिलेको यो विषम परिस्थितिलाई सामना गर्नको लागि सम्पूर्ण देशभरिका यातायात व्यवसाय मजदुर कर्मचारीलाई आह्वान गरिरहेका छौँ।
हजुर
तपाईँहरूले देखिरहनुहुन्छ, मेरो बोलीबाट पनि मेरो शब्दबाट पनि तपाईँले यहाँ थाहा पाउनुहुन्छ। त्यस कारणले के माग राख्ने, के कुरा गर्ने, त्यस कारणले यो कुरा गर्ने इरिटेट हुन सक्छ, यो कुरामा नजाउँ।
हजुर हजुर
किनभने भर्खर अब एउटा ध्वस्त भएको परिस्थिति, सिंहदरबारदेखि सबै संरचना ध्वस्त भएको अवस्थामा हामी अलिकति उठ्ने प्रयास गरेका छौँ, अलिकति बजार चलामा गर्न थालेका छौँ। पक्का पनि अहिले आउने नयाँ सरकारलाई हामी धेरै ठुलो ढङ्गबाट माग राख्नेवाला छौँ, राख्छौँ। किनभने यो सार्वजनिक यातायात क्षेत्र व्यवस्थित र मर्यादित पार्न हिजोको सरकारहरूले हामीलाई सहयोग नगरेकै कारणको यो ठुलो एउटा असन्तुष्टि पनि हो। हाम्रो पनि व्यापक रूपमा असन्तुष्टि छ, तपाईँहरूले थाहा पाउनु भएको छ। तर अहिले कुनै किसिमको हाम्रो माग नभइकन हामीलाई सुरक्षित ढङ्गबाट सवारी साधन चलाउने र हाम्रा यात्रु उपभोक्तालाई सही ढङ्गबाट दुर्घटना रहित ढङ्गबाट सबै घर गन्तव्यमा पुर्याउने र यो राष्ट्रिय महान पर्व विजयदशमी, दीपावली, छठका यी महान पर्वहरूलाई यो द्वन्द्वको बीचबाट पनि मनाउने वातावरण बनाइदिन सरकारसँग जोरदार माग गर्न चाहन्छु।
हजुर।
यही हो अहिले माग भनेको
यहाँहरूको मागको कुराहरू भइहाल्यो, यहाँले भन्नुभयो होइन, यातायात क्षेत्रलाई व्यवस्थित गर्नुपर्छ होइन, चुस्त दुरुस्त तरिकाले अगाडि बढ्नुको वातावरण बनाउनु पर्छ यहाँले भनिरहँदाखेरि यो त सरकारका कुराहरू भए। यात्रु र स्थानीय बासिन्दाहरू नागरिकहरूसँग पनि यहाँको अपेक्षा होला नि, के अपेक्षा गर्नुभएको छ?
हाम्रो पक्का छ, एकदमै छ। सम्पूर्ण यात्रु उपभोक्ता महानुभावहरू, नागरिक समाज, किनभने यो अहिले विषम परिस्थिति छ, काहीँ कतैबाट पनि उत्तेजना नभइकन यात्रु उपभोक्ताहरू, काउन्टरमा बस्ने कामदार कर्मचारी भाइ बहिनी साथीहरू र यातायातमा सवारी लिएर हिँड्ने चालक सहचालक साथीहरू, सवारीमा हिँड्ने साथीहरू र मजदुर व्यवसाय स्वरोजगार सम्पूर्णलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरूले तोकिएको भाडाभन्दा बेसी काहीँ पनि यो विषम समस्याको अवस्थामा तपाईँहरू नगरिदिनु होला कृपया। होइन, बीचमा कालाबजारी हुन सक्छन्, यो बिल्कुल मात्रामा नगरिदिन पनि म अनुरोध गर्न चाहन्छु तपाईँहरू, किनभने हामीमाथि ठुलो आक्षेप लाग्ने आउँछ। सानो तल एक दुई मान्छेले चाहिँ बिगार गरिदिएको कारणले ठुलो आक्षेप आउन सक्छ। त्यसकारणले यो असहज अवस्थामा हामीले फेरि पनि भनेका छौँ, यो अहिलेको ठुलो युद्धबाट, आन्दोलनबाट थुप्रैको घरबार विहीन बनेको छ। थुप्रै के भन्छ भने घाइतेका चाहिँ आफन्तहरू, मृतकका आफन्त आउने जाने क्रम छ। यो महासंघले विज्ञप्ति पनि जारी गरिसकेको छ। देशव्यापी रूपमा हामीले गर्न सक्ने कन्ट्रिब्युसन, हामीले गर्न सक्ने सहयोग, हामी समस्यामा छौँ। सार्वजनिक यातायात क्षेत्र चल्ने अवस्था पनि छैन। यहाँ एकतर्फी यात्रु मात्रै हुन्छ, अब आउने यात्रु हुँदैन। राजधानी काठमाडौँ फर्किने मेची महाकालीबाट यात्रु नै हुँदैन। यात्रु नभएपछि गाडीहरू चाहिँ खाली खाली गाडीहरू मेची महाकालीबाट ल्याउनु पर्ने हुन्छ। यी सबै कुरालाई सबै निकायले बुझिदिनुपर्छ। काठमाडौँबाट जाने मान्छे मात्रै देखेर सञ्चारकर्मीहरू, नागरिक समाजले हेर्नुहोस् कति सवारीमा यात्रुहरू गए भनेर हामीमाथि चाहिँ ब्लेम आउँछ। एक नजरले हेर्नु भएन, दुइटै आँखाले हेर्नु पर्यो। एउटा आँखाले मात्रै हेरेर सबै कुरा देखिँदैन, दुईटा आँखाले हेरिदिउँ। सञ्चारकर्मीहरूले पनि यो सबै सवारी साधन मेची महाकालीबाट आउँदा खाली आएको अवस्था देखिदिउँ। सवारी साधनमा तेल हाल्नुपर्छ, खर्च यात्रु दिनुपर्छ। यो चाडबाडको बेला काहीँ केही एक रुपियाँ खर्च उठ्नेवाला पनि छैन, होइन, खालि त्यही के भन्छ लागत खर्च मात्रै उठ्ने अवस्था मात्रै आउँछ। यो सबै कुरालाई उत्तेजित नभइकन संयमित भएर कुनै काउन्टरमा कुनै कर्मचारीहरूलाई कसैबाट पनि धम्क्याउने काम अहिले किनभने तरल अवस्था छ, होइन। काउन्टर राष्ट्रिय बसपार्क, गङ्गोपुर बसपार्क, कोटेश्वर, चाबेल गौशाला विभिन्न ठाउँमा छेदविच्छेद भएको ठाउँमा बाहिरपट्टि अहिले विभिन्न ठाउँमा लङ्गुर पूर्जा खेल्ने पनि हिजो देखियो, होइन। राष्ट्रिय बसपार्कको अगाडिपट्टि त्यो मित्रनगर एरिया छ, त्यो क्षेत्रमा विभिन्न ठाउँमा चाहिँ डाइस खेलाको खुल्याम बाटोमा डाइस खेला र लङ्गुर पूजा खेलाइरहेको पनि यस्तो पनि दृश्य हिजो हामीले देख्यौँ। यो दुःख लाग्छ। यसलाई तत्कालभन्दा तत्काल अनि अहिले बनेको सरकारले, गृह प्रशासनले तत्कालै यसलाई चाहिँ नियन्त्रणमा दिएर एउटा शान्ति सुव्यवस्था चाहिँ कायम गर्न पनि म विशेष आग्रह गर्न चाहन्छु।
हजुर हुन्छ, वरिष्ठ बादलज्यू, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
मुकुन्द ज्यू मार्फत सम्पूर्ण यो श्रोताहरूलाई र रेडियो नेपाल परिवारलाई म विशेष धन्यवाद दिन चाहन्छु र म सञ्चारकर्मीलाई विशेष निवेदन गर्न चाहन्छु। हामी सङ्कटको घडीमा हामी पटक पटक बोलेका मान्छे हौँ, पटक पटक यो समस्या समाधान गरेका मान्छे हौँ। यी मान्छेहरू प्रति पनि सम्पूर्ण चौतर्फी ढङ्गबाट यो चाहिँ सहयोगको अपेक्षा पनि गर्न चाहन्छु, सुरक्षाको अपेक्षा पनि गर्न चाहन्छु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय यातायात व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौला। यसै कुराकानी सँगसँगै सरोकार कार्यक्रम यही पूरा हुन्छ। प्राविधिक मित्र रमा वाग्लालाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।